मसीह। जबसम्म हामीसँग पैसा हुन्छ हामी तबसम्म ईश्वरलाई विश्वास गर्न सक्दैनौँ। त्यही पनि हुन्छ कि, त्यही पनि हुन्छ कि, आज मेरो ठाउँमा यस्तो छ, आज मेरो ठाउँमा यस्तो छ, आज मेरो ठाउँमा यति किम्मु चढाउनु छ, आज मैले यति अपरेसन गर्नु छ, आज मैले यस्तो नाम चलेको डाक्टरलाई देखाउनु छ, आज म यस्तो नाम चलेको हस्पिटलमा जानु छ, आज म यस्तो फ्लाइट चार्टर गरेर म फलानु विश्वको नामी उमा जानु छ। जब जीवन पाइँदैन नि, त्यो धन दौलत सम्पत्ति सबै कुरा सकिन्छ नि, अनि तब हाम्रो आँखा खुल्छ कि होइन, एकचोटि ईश्वरमा विश्वास गर्नुपर्छ कि। जहाँ हात हतियार, जहाँ मिसाइल, जहाँ भाला तरबार खुकुरीले काम हुँदैन नि, त्यहाँ परमेश्वरको वचनले काम हुन्छ। उहाँको साथमा हरेक कुरा थियो, राज्य थियो, हतियार थियो, मिसाइल थियो, बन्दुक थियो, राइफल थियो, AK-47 थियो, तर पनि फेल हुनुभएको थियो। तर जुन गुरुले, जो परमेश्वरको सन्तानले त एक दिन निश्चित रूपमा तैँले परमेश्वरलाई चिन्छस् भनेर जुन लेखेर तेरो साथमा ईश्वर हुनेछ, तेरो साथमा म छु, नडरा भनेपछि जब त्यो खोलेर हेर्नु भयो नि, यो कुरा त मैले पहिले विश्वास गर्नु परेको गरेको भए आज मैले यति धेरै थोक गुमाउनु पर्ने थिएन। आज हामी हरेक कुरा गुमाइसकेपछि बल्ल आँखा खुल्छौँ। हरेक कुरा गुमिसक्छ हाम्रो, हाम्रो विश्वास पनि गुमिसक्छ, हाम्रो पैसा पनि गुमिसक्छ, हाम्रो जग्गा जमिन दुःखमा जोडेको जग्गा जमिन नै गुम्छ, अनि मात्रै हो कि विश्वास हुन्छ कि हामी परमेश्वरको राज्यमा हामी बिउ रोप्न पर्यो भने कहाँ छ 5 को र कहाँ छ 10 को नोट हेर्छौँ, तर कहीँ अन्त रोप्न पर्यो भने कहाँ योभन्दा अलि धेरै भन्दै हुन्थ्यो नि, बरु लाख भन्दै नि हुन्थ्यो होला नि। विश्वास त्यस्तो आउँछ। यसले लाख भन्दै हुन्थ्यो, यसले 2 लाख भन्दै हुन्थ्यो, यसले बरु 5 लाख भन्दै हुन्थ्यो, अलि हुन्थ्यो कि मन जान्छ। परमेश्वरको राज्यमा दिन पर्यो, परमेश्वरको राज्यमा मन खोल्न पर्यो भने कहाँ छ 5 को र कहाँ छ 10 को हामी खोजी गर्छौँ। अनि हामीलाई चाहिन्छ उद्धार, फेरि यति छिटो चाहिन्छ। तर परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, जहाँ तिम्रो धन हुनेछन् त्यहाँ तिम्रा मनहरू पनि हुनेछन्। के तिमी विश्वास गर्दैनौ? आज तिम्रा विश्वासका कारणले म निन्दित भएको छु। तिमी 2 दिन मलाई विश्वास गरे जस्तो गर्छौ, बहाना गर्छौ, अनि 4 दिनपछि त्यही मानव निर्मित ईश्वरलाई विश्वास गरेर त्यसैको पछि पछि लागिरहेका देख्छौ, अनि मेरो निन्दा गरिरहेका छौ तिमीले, मलाई निन्दा गरेका छौ तिमीले। मैले तिमीलाई प्रष्टसँग भनिसकेको छु, म मानव निर्मित ईश्वरमा, म मानव निर्मित तस्बिरमा छैन, म तिम्रो हृदयमा छु। मैले तिमीलाई जिउँदो मन्दिर खडा गरेको छु, त्यो मन्दिरमा म बास गरेको छु। के तिमीले मलाई विश्वास गर्दैनौ? तिमी ढुङ्गा, खोलाको ढुङ्गामा ईश्वर छ भन्दा विश्वास गर्छौ, तिम्रो हृदयमा ईश्वर छ भन्दा तिमी विश्वास गर्दैनौ। फेरि पनि त्यही खोलाको ढुङ्गामा ईश्वर खोज्न पछि पर्दैनौ तिमी। तिमी अन्त्य भएपछि मात्रै के तिमीले मलाई विश्वास गर्ने हो? तिम्रो सब कुछ लुटिसकेपछि के पछि मात्रै मलाई विश्वास गर्ने हो? मैले तिमीलाई सुरुमै भनेको छु कि म तिम्रो हृदयमा छु, म तिम्रो आशिषको भण्डारे हुँ, म तिमीलाई बचाउने छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। के अझै पनि तिमीले मलाई विश्वास गर्दैनौ? यही कुरा अयुबले बुझे, के तिमीले बुझ्दैनौ? अयुबको जीवनमा पनि लाखौं हालतहरू आएका थिए, ती हालतले व्याकुल व्याकुल भएका थिए अयुब। आफ्ना सारा सम्पत्ति सकिएका थिए, तर पनि ईश्वरबाट एक इन्च मन कमजोर कहिल्यै गरेनन्। यो मेरो आवाजलाई, मेरो यो आवाजलाई अयुबले बुझे, के तिमी बुझ्दैनौ? तिमी पनि फेरि पनि जुन मेरो आवाजलाई अयुबले सुने भने के तिमी सुन्दैनौ? अयुबले मलाई बुझ्यो भने के तिमीले अझै बुझ्दैनौ? तिमीले जातमा खोजिरहेका छौ, तिमीले धर्ममा खोजिरहेका छौ। सर्वशक्तिमान परमपिता परमेश्वर जातमा हुनुहुन्न, धर्ममा हुनुहुन्न, ईश्वर हृदयमा हुनुहुन्छ। के तिमी विश्वास गर्दैनौ? के तिमी बुझ्दैनौ? शाश्वत सत्य सर्वशक्तिमान परमपिता परमेश्वर अदृश्य हुनुहुन्छ, कुनै दृश्यमा हुनुहुन्न। म ठुट्टामा छैन, म बुट्टामा छैन, मलाई ख्यालठट्टासँग नखोज, मलाई हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर, तपाई सम्पन्नता हुँदा पनि हुनुहुन्छ, तपाई कमजोर हुँदा पनि हुनुहुन्छ, तपाई बुद्धिवान हुँदा पनि हुनुहुन्छ, तपाई निर्बुद्धि हुँदा पनि हुनुहुन्छ, तपाई धनवान हुँदा पनि हुनुहुन्छ, तपाई निर्धन हुँदा पनि हुनुहुन्छ, तपाई सुत्दा पनि हुनुहुन्छ, तपाई हामी उठ्दा पनि हुनुहुन्छ। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर, अयुबले मेरो आवाजलाई सुने र मलाई बुझे। त्यसैले जसरी अयुबको जिन्दगीमा हालत आउँदाखेरि मृत्युसम्म पनि उनले के गरे? विश्वास गरे। त्यो विश्वासको, तिम्रो विश्वासले तिमीलाई निको हुनेछ। तर हामी त के गर्छौँ भने अहिले हाम्रो कन्सेप्ट, हाम्रो विचार के छ भने सबैतिरबाट भ्याइसकेपछि, कहीँबाट उपाय नलागिसकेपछि, अब बाटो बन्द भइसकेपछि अनि बल्ल हुन्छ कि भनेर तिमीले विश्वास गर्छौ। त्यही पनि मैले उठाएको छु तिमीलाई, त्यही पनि मैले तिमीलाई माया गरेको छु, त्यही पनि मैले तिमीलाई प्रेम गरेको छु। फेरि तिमी भला चङ्गा हुन्छौ, फेरि त्यही मानव निर्मित ईश्वरमा फेरि त्यहाँ जेल लिन पुगेका छौ, त्यसमा रमाउन पुगेका छौ, त्यसमा आनन्दित हुन पुगेका छौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडरा, म तसँग छु, तेरो अङ्गमा छु, तेरो सङ्गमा छु, नडरा। जसरी अघिको व्यक्तिले धन दौलत सम्पत्ति यस आराम हरेक कुरामा विश्वास गर्नुभयो, अन्तिममा विश्वास गर्ने त वचनमा रहेछ नि, त नडरा, त मसँग छु, यसको पनि उपाय मसँग छ, त नडरा। तब मन उठाए, यस्तो टाइममा मन उठाए, सब कुछ लुटिसकेपछि मन उठाए। त्यसैले अहिले हामीले भनिरहेका छौँ, लुटिने लाग्दाखेरि ईश्वर तपाईँसँग हुनुहुन्छ भनिरहेका छौँ। मन कमजोर नगर्नुहोस्, मनलाई उठाउनुहोस्। बजारमा जान्छौँ, लक्ष्मी पूजा आयो, दीपावली आयो, तिहार आयो भनेर कुन चाहिँ लाइट अलिक चर्को बल्छ भनेर खोजेर ल्याउँछौँ, घर उज्यालो बनाउँछौँ, तर मन चाहिँ अँध्यारो बनाएर बस्छौँ। होइन, कतिसम्म हामी यो चेतनाको ढक्कन लगाइदिने संस्कार पनि अचम्मको लाग्छ मलाई। कतिसम्म ढक्कन लगाइदिएको त नि लगाइदिन पनि उघ्रिनै सक्दैन, फेरि पनि जान्छौँ हामी त्यही व्यवहार गरिहाल्छौँ। त्यसले भनेर के भएर, हाम्रो व्यवहार त छँदैछ नि, त्यहाँ भनेर हुन्छ। बाटोमा हिँड्नुहोस्, फाट्ट बिरालोले बाटो काट्दियो भने ठ्याक्क रोकेर मलाई केही नभोस्, बरु भए पनि यसलाई होस् अनि बल्ल जान्छु भनेर कुरेर बस्छौँ हामी। कस्तो संस्कार हो। मलाई चाहिँ के नहोस् रे, उसलाई चाहिँ होस् रे। उसलाई हुनु र मलाई हुनु एउटै होइन, उसको फ्यामिली रुनु र मेरो फ्यामिली रुनु एउटै होइन, उसले गुमाउनु र मैले गुमाउनु एउटै होइन। खोइ विचार। मेरा सन्तान, तिमी कति अन्धविश्वासमा जिउँछौ, कति अन्धकारमा रहन्छौ। ज्योति आएको छ, अब त आँखा खोल न। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीहरूलाई पवित्र आत्मा दिएको छु। कुनै पनि यस्ता बिमारहरू तिम्रो शरीरमा रहन सक्दैनन्। खाऊ न, तिम्रो शरीरको लागि राम्रो हुन्छ भने तिम्रो अधिकारको कुरा हो, के खानुपर्छ के गर्नुपर्छ गर। तर जुन चिजले तिमीलाई नष्ट गरिरहेको छ, जुन चिजले तिमीलाई बर्बाद पारिरहेको छ, जुन चिजले तिम्रो अस्तित्व मेटिरहेको छ, त्यो चिज नगर मेरा सन्तान। हाम्रो परमेश्वरले के भन्नुभएको छ? तैँले प्रेम गरिस् भने म तँलाई प्रेम गर्नेछु। सर्वशक्ति।